नमस्ते सबैजनालाई, मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी कोनिक सेक्सनमा equation of tangent to the parabola, condition of tangency of a straight line to parabola र नर्मल टु प्याराबोलाको इक्वेसनहरू डिराइभ गर्छौँ र यिनीहरूसँग रिलेटेड क्वेसनहरूको सोलुसन गर्छौँ। हामी चाहिँ एक्सर्साइजबाट धेरैवटा क्वेसनहरूको सोलुसन गर्छौँ, त्यसैले तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो ट्यान्जेन्टको इक्वेसन र नर्मलको इक्वेसन चाहिँ हामीलाई एक्जाममा धेरै नै सोधेको छ, त्यसैले तपाईँहरूले यो पार्ट नछुटाउनु होला। यो कोनिक सेक्सनको सबसे इम्पोर्टेन्ट पार्ट हो, त्यसैले तपाईँहरूले यो नछुटाउनु होला। अब हामी यो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियोहरूको लागि। अब हामी इक्वेसन अफ ट्यान्जेन्टको डेरिभेसन निकालौँ। अब हामी इक्वेसन अफ ट्यान्जेन्टको डेरिभेसन गर्छौँ। त्यसको लागि चाहिँ मैले यसमा एउटा प्याराबोला लिएको छु र त्यो प्याराबोलाको इक्वेसन भनेको y square equal to 4ax हो र यसमा यो हरियो कर्भ भनेको हाम्रो प्याराबोला हो है। अब यो प्याराबोलामा मैले एउटा पोइन्ट p x one y one लिन्छु। यदि हाम्रो यो पोइन्ट p x one y one भनेको यो प्याराबोलामा पर्छ भने यो प्याराबोलाको इक्वेसनलाई यसले के गर्नुपर्ने हुन्छ? सेटिस्फाई गर्नुपर्ने हुन्छ। त्यसैले अब यो पोइन्ट यो इक्वेसनमा हाल्दाखेरि के हुन्छ? Y one square equal to 4a x one हुन्छ। त्यसै गरी अर्को एउटा पोइन्ट पनि ल्याउँ यो प्याराबोलामा। त्यो पोइन्टलाई चाहिँ मैले q x two y two मानेको छु। यदि हाम्रो यो q x two y two भनेको यो प्याराबोलामा पर्छ भने यो पोइन्टले यो प्याराबोलालाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। त्यसैले अब हामी यो पोइन्टलाई यो इक्वेसनमा हालौँ। त्यो गर्दाखेरि हाम्रो वाइको ठाउँमा वाइ टू हुन्छ, एक्सको ठाउँमा एक्स टू हुन्छ। यसरी हाम्रो y two square equal to 4a x two हुन्छ। यसलाई चाहिँ मैले इक्वेसन टू मानेको छु। र यसमा यो तपाईँहरूले दुईवटा लाइन देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो रातो लाइन भनेको चाहिँ हाम्रो यो पी र क्यूबाट पास भएको छ, यो दुईवटा पोइन्टबाट। यदि हाम्रो लाइन चाहिँ दुईवटा पोइन्टबाट पास भएको छ अथवा यदि हाम्रो लाइनले चाहिँ यो प्याराबोलालाई दुईवटा पोइन्टमा काटेको छ भने त्यस्तो खालको लाइनलाई चाहिँ हामी सेकेन्ट भन्छ। यदि हाम्रो लाइनले चाहिँ प्याराबोलालाई एउटा मात्र पोइन्टमा टच भएर गएको छ, एउटा मात्र पोइन्टमा कट गरेको छ, एउटा मात्र पोइन्टमा काटेको छ भने त्यसलाई चाहिँ हामी ट्यान्जेन्ट भन्छौँ है। यदि लाइनले दुईवटा पोइन्टमा काटेको छ भने त्यसलाई चाहिँ हामी सेकेन्ट भन्छौँ र एउटा मात्र पोइन्टमा काटेको छ, एउटा मात्र पोइन्टमा टच गरेको छ भने त्यसलाई चाहिँ हामी ट्यान्जेन्ट भन्छौँ। र यसमा हाम्रो यो PQ भनेको के रहेछ? यो रातो लाइन भनेको सेकेन्ट रहेछ र यसमा निलो लाइन भनेको ट्यान्जेन्ट रहेछ। अब हामीले के को इक्वेसन निकाल्नु पर्ने छ? ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्ने छ। र यो ट्यान्जेन्टको इक्वेसन निकाल्नको लागि हामीले यो रातो लाइन युज गर्छौँ। हामीले चाहिँ डाइरेक्टली यत्तिकै हामीले चाहिँ ट्यान्जेन्टको इक्वेसन निकाल्न सक्दैनौँ। त्यसैले अब हामी चाहिँ सेकेन्डको इक्वेसनबाट हामी ट्यान्जेन्टको इक्वेसन निकाल्छौँ। यदि तपाईँहरूले डाइरेक्टली निकाल्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ डेरिभेटिभको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ है। त्यो डेरिभेटिभको कन्सेप्टबाट पनि तपाईँहरूलाई मैले यो इक्वेसन अफ ट्यान्जेन्ट कसरी निकाल्ने त्यो पनि तपाईँहरूलाई म सिकाउँछु डाइरेक्टली है। तपाईँहरूलाई डाइरेक्टली डेरिभेटिभ युज गरेर कसरी इक्वेसन अफ ट्यान्जेन्ट निकाल्ने त्यो पनि तपाईँहरूलाई सिकाउँछु। अहिलेको लागि चाहिँ हामी यो सेकेन्डबाट निकालौँ। त्यसैले मैले यसमा दुईवटा पोइन्ट लिएको हो। अब हामीले यो इक्वेसन टूबाट इक्वेसन वान घटायो भने के हुन्छ त्यो हेरौँ है। त्यो गर्दाखेरि हाम्रो y two square minus y one square भनेको 4a x two minus 4a x one हुन्छ है। अब यो भनेको a square minus b square जस्तो छ। त्यस्तो भनेको के हुन्छ? A square minus b square भनेको के हुन्छ? A minus b a plus b हुन्छ। अब मैले यो फर्मुला युज गर्छु। त्यो गर्दाखेरि हाम्रो y two minus y one y two plus y one हुन्छ र हाम्रो राइट ह्यान्ड साइडमा के छ? यहाँ पनि फोर ए छ, यहाँ पनि फोर ए छ। त्यसैले फोर ए कमन लिएँ। फोर ए कमन लिँदाखेरि 4a x two minus x one हुन्छ। अब यसबाट हामीले यो यहाँ हेर्नुहोस् है, यो y two minus y one र वाइ टू प्लस वाइ वानको बिच यो रिलेसन के छ? बिचमा हाम्रो मल्टिप्लिकेसन छ है। यो फोर ए र एक्स टू माइनस एक्स वानको रिलेसन के छ? मल्टिप्लिकेसन छ है। अब मैले यो एक्स टू माइनस एक्स वानलाई यता लिएर आयो भने के हुन्छ? मल्टिप्लिकेसन डिभिजन हुन्छ। त्यसै गरी यो वाइ टू y1लाई यता लिएर गयो भने यो पनि डिभिजन हुन्छ है। त्यसैले अब हाम्रो के हुन्छ? y2, यो x2 minus x1लाई यता ल्याउने हो भने त्यो भनेको डिभिजन भएर y2 minus y1 by x2 minus x1 हुन्छ। त्यसै गरी यो y2 plus y1लाई आरएचएसमा लाने हो भने त्यो पनि डिभिजन हुन्छ। त्यसैले 4a y2 plus y1 हुन्छ है। यसलाई मैले इक्वेसन 3 माने है। अहिले हामी युज गर्छौँ। अब हामी इक्वेसन अफ PQ लेखौँ है। अब हामी यो PQ को इक्वेसनबाट हामी यो निलो लाइन ट्यान्जेन्टको इक्वेसन निकाल्छौँ। पहिला सुरुमा हामी यो रातो लाइनको इक्वेसन लेखौँ, त्यो भनेको इक्वेसन अफ PQ हो। र यदि हामीलाई दुईवटा पोइन्ट थाहा छ भने त्यो लाइनको इक्वेसन भनेको चाहिँ y minus y1 equal to y2 minus y1 by x2 minus x1 x minus x1 हुन्छ। र हामीलाई इक्वेसन 3बाट के थाहा छ? इक्वेसन 3बाट y2 minus y1 by x2 minus x1 भनेको चाहिँ 4a y2 plus y1 भन्ने थाहा छ है। अब हामी इक्वेसन 3बाट हामीले यो भ्यालु पुट गर्छौँ है। त्यो गर्दाखेरि हाम्रो y minus y1 भनेको 4a y2 plus y1 x minus x1 भयो। अब हामीले के को इक्वेसन निकाल्नु पर्नेछ? ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्नेछ है। हामीले यो निलो लाइनको इक्वेसन निकाल्नु पर्नेछ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने यो Q भन्ने पोइन्टलाई अब हामी P भन्ने पोइन्टको नजिक लान्छौँ है। यो Q भन्ने पोइन्टलाई अब हामी P भन्ने पोइन्टमा लिएर गयो भने यो रातो लाइन चाहिँ हाम्रो निलो लाइनसँग ओभरल्याप गर्छ है। अब हाम्रो यो QP चाहिँ अब के भन्छ, यो रातो लाइन चाहिँ अब हाम्रो निलो लाइनसँग ओभरल्याप गर्छ र यो सेकेन्ड चाहिँ अब हाम्रो ट्यान्जेन्ट हुन्छ है। मैले यसमा समरी लेखेँ। यदि हामीले यो क्यूलाई पी को नजिक लिएर जाने हो भने हाम्रो यो सेकेन्ड लाइन चाहिँ अब हाम्रो ट्यान्जेन्ट हुन्छ है। यो हाम्रो लिमिटको कन्सेप्ट हो है। हाम्रो रेड लाइन अब के भइदिन्छ? ब्लू लाइन भइदिन्छ है। यसरी अब हामी यो सेकेन्डको इक्वेसन भनेको अब हाम्रो ट्यान्जेन्टको इक्वेसन हुन्छ है। त्यसैले अब हामीले ट्यान्जेन्टको इक्वेसन निकाल्नको लागि हामीले यो क्यू भन्ने पोइन्टलाई पी भन्ने पोइन्टमा लान्छौँ। त्यो गर्दाखेरि हाम्रो यो रेड लाइन र ब्लू लाइन ओभरल्याप भइदिन्छ र हाम्रो सेकेन्ड चाहिँ ट्यान्जेन्ट भइदिन्छ, रेड लाइन चाहिँ अब ब्लू लाइन भइदिन्छ। त्यसैले अब हाम्रो सेकेन्डको इक्वेसन चाहिँ ट्यान्जेन्टको इक्वेसन भइदिन्छ। त्यसलाई हेरौँ है। मैले एनिमेसन गरेको छु, हेर्नुहोस् त। यो क्यू चाहिँ पीको नजिक नजिक गइरहेको छ। अब यो ओभरल्याप भएर यो रेड लाइन र ब्लू लाइन एउटै भइदिन्छ है। पी र क्यू एउटै भइदिन्छ। हेर्नुहोस् त, पी र क्यू एउटै भइदिन्छ है। यदि क्यूलाई पीको नजिक लाने हो भने पी र क्यू एउटै भइदिन्छ, हाम्रो x2 र x1 एउटै भइदिन्छ, y2 र y1 पनि एउटै भइदिन्छ। हाम्रो सेकेन्ड के भइदिन्छ? सेकेन्ड भनेको PQ भन्ने लाइन थियो, सेकेन्ड चाहिँ अब हाम्रो ट्यान्जेन्ट भइदिन्छ है। अब यो y2 र y1 same भइदिन्छ। अब यो y2 को ठाउँमा हामीले यहाँ y1 लेख्ने हो भने y2 र y1 same भइदिन्छ। त्यसैले अब हाम्रो y minus y1 भनेको चाहिँ 4a, यो y1 plus y1 भनेको 2y1 हुन्छ है। अब यो चाहिँ अब हाम्रो के भइदिन्छ? ट्यान्जेन्टको इक्वेसन भइदिन्छ। अब चाहिँ हाम्रो सेकेन्ड चाहिँ ट्यान्जेन्टमा कन्भर्ट भयो है। त्यसैले अब यो इक्वेसन भनेको के हो? ट्यान्जेन्टको इक्वेसन भइदिन्छ है। y minus y1 भनेको यो 2ले 4लाई काट्नुहोस्, त्यो गर्दाखेरि 2a by y1 x minus x1 भइदिन्छ है। यो इक्वेसन भनेको के को इक्वेसन हुन्छ? ट्यान्जेन्टको इक्वेसन हुन्छ है। यसरी हामीले क्यूलाई पीमा लाने हो भने सेकेन्ड चाहिँ ट्यान्जेन्ट भइदिन्छ। त्यसैले अब हाम्रो ट्यान्जेन्टको इक्वेसन के भइदिन्छ? Y minus y1 2a by y1 x minus x1 हुन्छ। अब यसलाई हामी सिम्प्लिफाई गरौँ है। तपाईँहरूले यसलाई यत्तिकै राख्दा पनि हुन्छ, हामी यो फर्मुला पनि युज गर्छौँ पछि, र यसलाई चाहिँ अहिलेलाई हामी यसलाई सिम्प्लिफाई गरौँ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो y1लाई यता लानुहोस्, क्रस मल्टिप्लिकेसन भइदिन्छ। त्यसैले यो अब के भइदिन्छ? y1 y minus y1 भनेको 2a x minus x1 हुन्छ। अब y1 into वाइलाई मैले y y1 लेखेँ, y1 into y1लाई y1 square, 2a into एक्सलाई 2ax र यो 2a into x1लाई 2ax1 लेखेँ। अब यसबाट यो y1 स्क्वायरलाई हटाउँ। त्यो y1 स्क्वायरलाई हटाउनको लागि हामीलाई इक्वेसन 1ले के भनिरहेको छ? इक्वेसन 1ले y1 square भनेको 4ax1 भनेको छ। त्यसैले अब हामी y1 square भनेको 4ax1 राख्छौँ है इक्वेसन 1बाट है। अब यसलाई अझै सिम्प्लिफाई गरौँ। त्यो यसलाई सिम्प्लिफाई गर्दाखेरि अब यसलाई राइट ह्यान्ड साइडमा लानुहोस्। त्यो गर्दाखेरि y y1 भनेको 2ax minus 2ax1 र यो माइनस 4ax right hand साइडमा आउँदाखेरि प्लस 4ax1 भयो है। त्यसैले अब हाम्रो y y1 भनेको 2ax Minus 2ax1 plus 4ax1 भनेको चाहिँ प्लस 2ax1 हुन्छ। त्यसैले हाम्रो इक्वेसन भने के हुने रहेछ? Y y1 equal to 2ax plus 2ax1 हुने रहेछ। अब यो 2a यहाँ पनि छ, 2a यहाँ पनि छ, 2a common छ। त्यसैले अब हामी राइट ह्यान्ड साइडमा 2a common लिन्छौँ। त्यो गर्दाखेरि y y1 भनेको 2ax plus x1 हुन्छ है। यो चाहिँ हाम्रो के हो? इक्वेसन अफ ट्यान्जेन्ट हो है। यो एकदम इम्पोर्टेन्ट छ है। Y y1 भनेको चाहिँ 2ax plus x1 हुन्छ। अब यसलाई हामी डाइरेक्टली डेरिभेटिभबाट पनि निकाल्न सक्छौँ यो इक्वेसन। अब डेरिभेटिभबाट निकाल्नको लागि हाम्रो के छ? अब हामी डाइरेक्टली है एउटा मात्र पोइन्ट युज गरेर हामी डेरिभेटिभको कन्सेप्टबाट हामी इक्वेसन अफ ट्यान्जेन्ट इजिली निकाल्छौँ, फास्ट निकाल्छौँ। अब यदि हाम्रो एउटा मात्र पोइन्ट थाहा छ भने त्यो लाइनको इक्वेसन भनेको के हुन्छ? Y minus y1 m x minus x1 हुन्छ। यो लाइनको इक्वेसन, यो ट्यान्जेन्टको इक्वेसन भनेको y minus y1 m x minus x1 हुन्छ। यदि हामीले यो एमको भ्यालु पत्ता लगाउन सक्यो भने हामीले इक्वेसन अफ ट्यान्जेन्ट निकाल्न सक्छौँ है, इजिली इक्वेसन अफ ट्यान्जेन्ट निकाल्न सक्छौँ। र अब हामी यो स्लोप, यो एम भनेको अब हामी डेरिभेटिभ युज गर्छौँ। त्यसको लागि हामीलाई इक्वेसन अफ प्याराबोला भनेको हामीलाई के थाहा छ? Y square equal to 4ax थाहा छ। अब यसलाई हामी डिफ्रेन्सिएट गरौँ, डेरिभेटिभ ल्याउँ। त्यो गर्दाखेरि हाम्रो y dy square by dx भनेको d 4ax by dx हुन्छ। यो भनेको derivative of y square with respect to x भन्न खोजेको है। अब यो dy square by dx भनेको 2y dy by dx हुन्छ र यो 4ax को डेरिभेटिभ भनेको 4a हुन्छ। अब यसबाट हामी डिवाई बाई डिएक्स निकालौँ। हाम्रो डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स हो, त्यो भनेको 4a by 2y हुन्छ। अब यो टूले यो फोरलाई काट्नुहोस्, त्यो गर्दाखेरि के हुन्छ? डिवाई बाई डिएक्स भनेको 2a by y हुन्छ है। अब हामीले के भन्न सक्छौँ भने slope of tangent at point P x1 y1 भनेको चाहिँ के हो? डेरिभेटिभ हो है। कुनै पनि एउटा पोइन्टमा तपाईँले डेरिभेटिभ लिनुहुन्छ भने त्यसले चाहिँ हामीलाई स्लोप अफ ट्यान्जेन्ट दिन्छ। त्यसैले हामी एम भनेको स्लोप अफ ट्यान्जेन्ट हो, त्यसैले एम भनेको dy by dx x1 y1मा हामी डेरिभेटिभ निकाल्ने। र यसको लागि अब तपाईँले के गर्नुहोस् भने यो डिवाई बाई डिएक्समा चाहिँ एक्सको ठाउँमा x1 हाल्नुहोस्, वाइको ठाउँमा y1 हाल्नुहोस्। त्यो गर्दाखेरि हाम्रो डिवाई बाई डिएक्स भनेको चाहिँ 2a by y1 हुन्छ है। यसरी हाम्रो के आयो? स्लोप भनेको 2a by y1 आयो। र हामीले यो स्लोपलाई चाहिँ हामीले इक्वेसन वानमा हाल्ने हो भने इक्वेसन अफ ट्यान्जेन्ट भनेको चाहिँ y minus y1 2a by y1 x minus x1 हुन्छ है। र अघि हामीले एनालाइटिक मेथडबाट गर्दाखेरि पनि हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट भनेको यही आएको थियो। र यसलाई अघि सिम्प्लिफाई गरे जस्तै गर्ने हो भने हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट भनेको यो हुन्छ है। अब यो चाहिँ सबै के छ? रिपिट छ। यो स्टेपहरू चाहिँ सबै रिपिट छ, मैले यसलाई एक्सप्लेन गरिनँ, अघिको स्टेपहरू रिपिट भएको छ। यसरी हामीले इजिली डेरिभेटिभबाट पनि हामीले स्लोप सरी ट्यान्जेन्टको इक्वेसन निकाल्न सक्ने रहेछ। अब यसमा मैले समरी लेखेको छु। The equation of tangent to the parabola y square equal to 4ax at x1 y1 is भनेको के हुने रहेछ? Y y1 equal to 2ax plus x1 हुने रहेछ। यदि हाम्रो प्याराबोला भनेको x square equal to 4ay हुन्छ भने त्यो बेला चाहिँ हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट भनेको x x1 equal to 2ay plus y1 हुन्छ है। यो वाइको ठाउँमा एक्स लेख्ने, वाइ वानको ठाउँमा x1 लेख्ने, एक्सको ठाउँमा वाइ लेख्ने, x1को ठाउँमा y1 लेख्ने हो है। यसरी हामीले इक्वेसन अफ ट्यान्जेन्ट निकाल्यो। यो तपाईँहरूले सम्झिनु होला है, अहिले हामीले एक्सर्साइज गर्दाखेरि धेरै नै युज हुन्छ। र अब हामी condition of tangency of a straight line to a parabola हेरौँ। यो भनेको के हो भने यो भनेको चाहिँ स्ट्रेट लाइन ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ, के कन्डिसन हुनुपर्छ भनेको है। यो भनेको के हो? हाम्रो स्ट्रेट लाइन चाहिँ ट्यान्जेन्ट हुनलाई के कन्डिसन सेटिस्फाई गर्नुपर्छ, के कन्डिसन त्यसले सेटिस्फाई गर्नुपर्छ भनेको हो। त्यो अब त्यो कन्डिसन चाहिँ हामी निकाल्छौँ। हाम्रो इक्वेसन अफ प्याराबोला भनेको हामीले y square equal to 4ax ल्यौँ। त्यसै गरी हामी इक्वेसन अफ लाइन भनेको y equal to mx plus c ल्यौँ। अब यो इक्वेसनलाई यो इक्वेसनमा हाल्ने हो भने हाम्रो के भइदिन्छ? यो वाइको यो यहाँ हाल्नु होला है। त्यो गर्दाखेरि हाम्रो एमएक्स प्लस सीको whole square equal to 4ax भइदियो। अब यसलाई तपाईँले यो ए प्लस बी होल स्क्वायरको फर्मुला लाउनुहोस्।
A plus be whole स्क्वायरको formula भनेको के हो? A square plus 2ab plus b square भन्छ है। अब हामीले यो फर्मुला लाउने हो भने ए भनेको यसमा एमएक्स छ, बी भनेको सी छ है। अब यो भनेको एमएक्सको स्क्वायर, त्यो भनेको m square x square plus 2a, a भनेको एमएक्स, बी भनेको सी है, प्लस बी स्क्वायर। र यो 4 एएक्सलाई मैले लेफ्ट ह्यान्ड साइडमा ल्याएँ, त्यो गर्दाखेरि माइनस 4 एएक्स हुन्छ र हाम्रो राइट ह्यान्ड साइडमा 0 हुन्छ। अब यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, यसलाई सँगै राखौँ है, यसलाई सँगै राखौँ है। यसलाई चाहिँ मैले 2 एमसिएक्स लेखेँ, यो 4 एएक्सलाई अगाडि लिएर आएँ। अब यसमा के कमन छ? 2 एक्स कमन छ है। अब यसमा 2 एक्स कमन लिउँ, अरूलाई जस्तोको त्यस्तै छोडिदिउँ है। यसमा 2 एक्स कमन लिएँ, अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै छोडिदिएको छु। यदि 2 एक्स कमन लिँदाखेरि यो 2 एमसिएक्सबाट 2 एक्स कमन लिँदाखेरि के बाँकी रह्यो? एमसी बाँकी रह्यो। 4 एएक्सबाट 2 एक्स कमन लिँदाखेरि कति बाँकी रह्यो? 2 ए बाँकी रह्यो। अब यो सरी, अब मैले यो एक्सलाई पछाडि लेखेँ है। यो भनेको मैले यसलाई क्वाड्राटिक इक्वेसन बनाउनको लागि मैले यो एक्सलाई पछाडि लिएर गएँ र योलाई योसँग कम्पेरिजन गर्ने हो भने यो कस्तो खालको इक्वेसन रहेछ? यो क्वाड्राटिक इक्वेसन इन एक्स रहेछ है। यो भनेको ए भनेको एम स्क्वायर रहेछ, बी भनेको 2 MC minus 2 a रहेछ, क्यापिटल सी भनेको सी स्क्वायर हुन्छ। यस्तो खालको इक्वेसनलाई चाहिँ हामी के भन्छौँ? क्वाड्राटिक इक्वेसन भन्छौँ है। र यो क्वाड्राटिक इक्वेसनको कतिवटा भ्यालुज हुन्छ? यो एक्सको कतिवटा भ्यालुज हुन्छ? दुईवटा भ्यालुज हुन्छ, जसलाई चाहिँ हामी रुट्स भन्छौँ। अब हामीले यो ट्यान्जेन्ट हुनको लागि है, अब यो ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ भने यो एक्सको दुईवटै भ्यालु सेम हुनुपर्छ है। क्वाड्राटिक इक्वेसनको दुईवटा रुट्स हुन्छ है, यो दुईवटा भ्यालुज आउँछ यो इक्वेसनलाई सेटिस्फाई गर्ने, र यो त्यो दुईवटा रुट्स भनेको सेम हुनुपर्छ है। ट्यान्जेन्टको लागि चाहिँ के हुनुपर्छ? त्यो दुईवटा भ्यालुजहरू सेम हुनुपर्छ, इक्वल हुनुपर्छ है। अब यो कुन बेला इक्वल हुन्छ, त्यसको लागि चाहिँ हाम्रो डिस्क्रिमिनेन्ट भनेको 0 हुनुपर्छ है। यसको दुईवटा भ्यालुज है, यो एक्सको दुईवटा भ्यालुज इक्वल आउनको लागि हाम्रो डिस्क्रिमिनेन्ट भनेको 0 हुनुपर्छ। र यो डिस्क्रिमिनेन्ट भनेको के हो? यो चाहिँ पहिला तपाईँहरूको पोलिनोमियल इक्वेसन भनेर क्लास 11 मा थियो, अहिले चाहिँ क्लास 12 मा लिएर गएको छ। यसलाई किन लिएर गएको थाहा छैन। त्यसमा चाहिँ तपाईँहरूले यो डिस्क्रिमिनेन्ट भनेको पढ्नुहुन्थ्यो र यसमा तपाईँहरूले डिस्क्रिमिनेन्ट भनेको के हो पढ्नु भएको छैन होला। यो डिस्क्रिमिनेन्ट भनेको चाहिँ यदि हाम्रो इक्वेसन भनेको ax square plus bx plus c equal to 0 छ भने यो बी स्क्वायर माइनस 4 एसीलाई चाहिँ हामी डिस्क्रिमिनेन्ट भन्छौँ है। जस्तै यो इक्वेसनको सोलुसन के थियो, यहाँ हेर्नुहोस् है। यो क्वाड्राटिक इक्वेसनको फर्मुला तपाईँले यो पढ्नुभएको होला, b square minus 4 ac by 2a है। यो क्वाड्राटिक इक्वेसनले जहिले पनि के दिन्छ? एक्सको दुईवटा भ्यालुज दिन्छ। र अब हाम्रो यो ट्यान्जेन्ट हुनको लागि के हुनुपर्ने रहेछ? त्यो दुईवटा भ्यालुज इक्वल हुनुपर्ने रहेछ। र त्यो दुईवटा भ्यालुज इक्वल हुनको लागि चाहिँ हाम्रो डिस्क्रिमिनेन्ट भनेको 0 हुनुपर्छ। र यो डिस्क्रिमिनेन्ट भनेको के हो? यो b square minus 4 ac भनेको हाम्रो डिस्क्रिमिनेन्ट हो। त्यसैले हाम्रो के हुनुपर्छ? B square minus 4 ac equal to 0 हुनुपर्छ। र यसमा यो बी भनेको कति हो? यहाँ हेर्नुहोस् है, योसँग कम्पेरिजन गर्नुहोस्। बी भनेको 2 MC minus 2 a हो है। अब यसको स्क्वायर गर्नुहोस्, त्यो गर्दाखेरि हामीले 2को स्क्वायर गर्नुपर्ने हुन्छ, एमसी माइनस 2 एको नि स्क्वायर गर्नुपर्ने हुन्छ। त्यो भनेको 4, 2 स्क्वायर भनेको 4, एमसी माइनस 2 एको स्क्वायर हुने रहेछ है। माइनस 4, यो ए भनेको कति छ? ए भनेको एम स्क्वायर छ। सी भनेको कति छ? यहाँ हेर्नुहोस् है, सी भनेको सी स्क्वायर छ है। त्यसैले हाम्रो b square minus 4 ac भनेको के हुने रहेछ? 4 MC minus 2 एको square minus 4 m square c square हुने रहेछ। यसलाई अब यता लानुहोस्, त्यो गर्दाखेरि प्लस भइदिन्छ है। र यो भनेको एमसी माइनस 2 एको होल स्क्वायरको फर्मुला है। यो ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्नु होला है। त्यो भनेको a square minus 2 ab plus b square हुन्छ। यसमा ए स्क्वायर भनेको एमसीको स्क्वायर हो, एमसीको स्क्वायर भनेको m square c square minus 2 ab, a भनेको एमसी, बी भनेको 2 ए प्लस बी स्क्वायर हुन्छ। बी स्क्वायर भनेको 2 एको स्क्वायर हो, 2 एको स्क्वायर भनेको 4 ए स्क्वायर हुन्छ। 2को स्क्वायर 4, एको स्क्वायर ए स्क्वायर हुन्छ। त्यसैले यो ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्दाखेरि यो हुने रहेछ है। अब यसलाई राइट ह्यान्ड साइड लाँदाखेरि 4 m square c square हुन्छ। अब यो 4 र यो 4 काट्नुहोस् है, यो काट्न पाइन्छ यसरी। अब यसमा के बाँकी रह्यो हेर्नुहोस् है, यो एम स्क्वायर सी स्क्वायर पनि काटिन्छ है। मैले 4 र 4लाई काटेँ। यदि हाम्रो लेफ्ट ह्यान्ड साइडमा नि एम स्क्वायर सी स्क्वायर छ, राइट ह्यान्ड साइडमा नि एम स्क्वायर सी स्क्वायर छ भने यसलाई काट्न मिल्छ है। अब यसमा यहाँ टाइपिङ मिस्टेक भएछ, यो भनेको यहाँ प्लस हो है। त्यो भनेको के आउने रहेछ, 4 एएमसी भनेको यो एलाई अगाडि लेखेँ, 2 इन्टु 2 भनेको 4, अनि यो ए अगाडि आयो, एमसी भयो, प्लस 4 ए स्क्वायर भयो है। अब मैले यहाँ टाइपिङ मिस्टेक भएछ है। यो 4 एएमसीलाई राइट ह्यान्ड साइडमा लानुहोस्, त्यो गर्दाखेरि 4 एएमसी स्क्वायर हुन्छ है। म यसलाई फेरि टाइप गर्छु है, लेख्छु है, यहाँ टाइपिङ मिस्टेक भएछ है। M square c square minus 4 AMC हो यो, plus 4 a square equal to m square c square हो। अब यो एम स्क्वायर सी स्क्वायर काटियो होइन, के बाँकी रह्यो अब? Minus 4 AMC plus 4 a square बाँकी रह्यो। यो माइनस 4 एएमसीलाई राइट ह्यान्ड साइडमा लानुहोस्, त्यो गर्दाखेरि 4 a square equal to 4 AMC हुने रहेछ है। अब यो 4 र 4 पनि काट्न पायो है। यसबाट के आउने रहेछ, a square equal to AMC आउने रहेछ है। अब मैले के को भ्यालु निकाल्नु पर्ने छ, यहाँ मैले के निकाल्न खोजिरहेको छु, यहाँ हेर्नुहोस् है, मैले यसमा सीको भ्यालु निकाल्न खोजिरहेको छु है। यो यहाँ यो सीको भ्यालु निकाल्न खोजिरहेको छु। अब यो सीको भ्यालु निकाल्नको लागि अब मैले के गर्छु, बोथ साइड एएमले मैले डिभाइड गर्छु है। अब एएमले डिभाइड गरेँ भने यो एएम र यो एएम काटिन्छ, यसमा दुईवटा ए स्क्वायर, दुईवटा ए छ, त्यसैले यो एउटा ए र यो ए काटिन्छ। यसरी सी भनेको के आउने रहेछ, ए बाई एम आउने रहेछ है। है, सी स्क्वायर भनेको, सी भनेको ए स्क्वायर बाई एएम हुन्छ, यो एउटा ए र यसको यो ए काटिन्छ, त्यो गर्दाखेरि सी भनेको ए बाई एम आउने रहेछ है। हाम्रो चाहिँ के हो, रिक्वायर्ड कन्डिसन यो रहेछ है। यो स्ट्रेट लाइन चाहिँ यो प्याराबोलाको ट्यान्जेन्ट हुनको लागि सी भनेको ए बाई एम हुनुपर्ने रहेछ है। म फेरि पनि रिपिट गर्छु, यो स्ट्रेट लाइन चाहिँ यो प्याराबोलाको ट्यान्जेन्ट हुनको लागि C equal to A by M हुने रहेछ है। यो त्यही कुरा लेखेको छु। अब हामीले यो सी इक्वल टु यो लाइनमा हाल्ने हो भने हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट आउँछ है। त्यो यो इक्वेसनलाई चाहिँ हामी equation of tangent in slope form भन्छ है। सीको भ्यालु मैले यो लाइनमा हालेको, त्यो लाइनमा हाल्दाखेरि यो भनेको कन्डिसन हो है। यो के हो, यो लाइन चाहिँ ट्यान्जेन्ट हुने कन्डिसन हो र यो सीको भ्यालु यहाँ हाल्दाखेरि हामीलाई के दिन्छ, इक्वेसन अफ ट्यान्जेन्ट दिन्छ। अब हामीले पोइन्ट अफ कन्ट्याक्ट निकालौँ। अब यो पोइन्ट अफ कन्ट्याक्ट भनेको चाहिँ यो प्याराबोलाले यो ट्यान्जेन्टले, हेर्नुहोस् है, यो ट्यान्जेन्टले यो प्याराबोलालाई कुन पोइन्टमा टच गरेको छ त्यसलाई चाहिँ हामी पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ है। यो ट्यान्जेन्टले यो प्याराबोलालाई कुन पोइन्टमा काटेको छ, कुन पोइन्टमा टच गरेको छ, त्यसलाई चाहिँ हामी पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। र अघि हामीले इक्वेसन अफ ट्यान्जेन्ट भनेर हामीले के निकालेका थियौँ, y y one equal to 2a x plus x one निकालेका थियौँ है। अब यसमा यो 2a र यो एक्स मल्टिप्लाई गरेँ, त्यो गर्दाखेरि 2ax आउँछ, 2a र x1 multiply गरेँ, त्यो गर्दाखेरि 2ax1 आउँछ है। यसरी y y y one भनेको 2ax plus 2ax1 आउँछ। अब यो इक्वेसन 1 पनि ट्यान्जेन्ट हो, यो इक्वेसन 2 पनि ट्यान्जेन्ट हो है, यो एउटै ट्यान्जेन्ट हुनुपर्छ। र यो दुईवटा एउटै ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ भने हाम्रो एक्सको कोफिसिएन्ट, वाइको कोफिसिएन्ट र कन्स्ट्यान्टको कोफिसिएन्टको रेसियो सेम हुनुपर्छ है। यो पनि ट्यान्जेन्ट हो, यो पनि ट्यान्जेन्ट हो, यिनीहरूले एउटै लाइन रिप्रेजेन्ट गर्नको लागि एक्सको कोफिसिएन्ट, वाइको कोफिसिएन्ट र कन्स्ट्यान्टको रेसियो सेम हुनुपर्छ। अब यो भनेको के हो भने जस्तै यहाँ वाइसँग के छ, वाइसँग कुनै नम्बर छैन है। यदि कुनै नम्बर छैन भने त्यो भनेको 1 हुन्छ है। अब यसलाई डिभाइड गरौँ र यसमा वाइसँग के छ, y1 छ है, त्यसैले यसमा y1 लेखेँ। अब इक्वल टु गर्नुहोस्। अब यो एक्सको पालो आयो, यो एक्ससँग के छ, एम छ है, त्यसैले माथि एम लेखेँ। यहाँ मुनि यो एक्ससँग के छ, 2a छ, त्यसैले मुनि 2a लेखेँ है, इक्वल टु लेखेँ है। अब के बाँकी रह्यो, कन्स्ट्यान्ट बाँकी रह्यो। कन्स्ट्यान्ट भनेको यसमा के छ? ए बाई एम छ। त्यसैले मैले माथि ए बाई एम लेखेँ। मुनि के बाँकी रह्यो? टु ए एक्स वान बाँकी रह्यो। त्यसैले मुनि टु ए एक्स वान लेखेँ है। यसरी हाम्रो वान बाई why one भनेको चाहिँ m by two a equal to a by m by two a x one हुने रहेछ है। अब हामीले यो फर्स्ट र सेकेन्ड रेसियो लिने हो भने हाम्रो why one भनेको टु ए बाई एम आउँछ। यदि हामीले सेकेन्ड र थर्ड रेसियो लिने हो भने हाम्रो एक्स वान भनेको ए बाई एम स्क्वायर आउँछ है। त्यसैले अब हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भनेको एक्स वान why one हुन्छ। एक्स वान भनेको a by m square, y one भनेको टु ए बाई एम हुने रहेछ है। यसरी हामीले पोइन्ट अफ कन्ट्याक्ट निकाल्न सक्छौँ। अब हामी इक्वेसन अफ नर्मल निकालौँ। यो पनि सोधिरहेको हुन्छ। अब यो नर्मल भनेको के हो है? यो नर्मल भनेको चाहिँ यो प्याराबोलाको ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइनलाई हामी नर्मल भन्छौँ है। जस्तै यो प्याराबोलाको ट्यान्जेन्ट भनेको यो निलो लाइन हो। यो ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइनलाई चाहिँ हामी नर्मल भन्छौँ। त्यसैले अब हाम्रो यो नर्मल भनेको केसँग रिलेटेड रहेछ? ट्यान्जेन्टसँग। त्यसैले अब हामी ट्यान्जेन्टको इक्वेसन लेख्छौँ। र यदि हामीलाई ट्यान्जेन्टको इक्वेसन भनेको के थाहा छ है, हामीलाई यो प्याराबोलाको इक्वेसन निकाल्नको लागि के चाहिने रहेछ? कि ट्यान्जेन्टको इक्वेसन कि ट्यान्जेन्टको स्लोप चाहिने रहेछ है। त्यसैले हामीलाई स्लोप अफ ट्यान्जेन्ट भनेर मैले m one equal to two a by y one लेखेँ है। अघि नै मैले यो डिराइभ गरेको थिएँ। स्लोप अफ ट्यान्जेन्ट भनेर हामीले के निकालेका थियौँ? एम वान भनेको स्लोप अफ ट्यान्जेन्ट भनेर हामीले two a by y one निकालेका थियौँ है। त्यसैले मैले यसमा स्लोप अफ ट्यान्जेन्ट भनेको two a by y one लेखेँ है। अब हाम्रो यो ट्यान्जेन्ट र नर्मल प्यारलल हुन्छ, ए पर्पेन्डिकुलर हुन्छ है। ट्यान्जेन्ट र नर्मल के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। त्यसैले यो दुईवटाको स्लोप भनेको के हुन्छ? माइनस वान हुन्छ है। एम वान एम टू भनेको माइनस वान हुन्छ, एम टू भनेको माइनस वान बाई एम वान हुन्छ है। हाम्रो के हुने रहेछ? यदि दुईवटा लाइन पर्पेन्डिकुलर हुन्छ भने अर्को लाइनको स्लोप भनेको रेसिप्रोकल अफ अर्को लाइन हुन्छ है। त्यसैले यो एम टू भनेको के हुने रहेछ? माइनस वान बाई एम वान हुने रहेछ है। यो कसरी आयो? एम वान इन्टु एम टू भनेको माइनस वान छ भने एम टू भनेको चाहिँ माइनस वान बाई एम वान हुन्छ है। त्यसैले अब हाम्रो स्लोप अफ नर्मल भनेको के भन्छ? स्लोप अफ नर्मल भनेको चाहिँ एम टू, स्लोप अफ नर्मललाई मैले एम टू लेखेँ र यो एम टू भनेको चाहिँ माइनस वान बाई एम वान हुने रहेछ है। अब यो माइनसलाई माइनस लेखेँ। अब यो वान बाई एम वान भनेको के हो? रेसिप्रोकल गर्ने भनेको है। यसलाई अब रेसिप्रोकल गर्ने, यसलाई उल्टाउने, तलको माथि माथिको तल गर्ने। त्यो गर्दाखेरि y one by two a आउँछ है, y one by two a आउँछ है। यसरी स्लोप अफ नर्मल भनेको के आउने रहेछ? Minus y one by two a आउने रहेछ। अब यदि हामीलाई एउटा पोइन्ट थाहा छ भने त्यो लाइनको स्लोप भनेको के हुन्छ? Y minus y one m x minus x one हुन्छ। र यो एम भनेको के हो? स्लोप अफ नर्मल हो। त्यसैले अब हामी यो एमको ठाउँमा माइनस y one by two a हाल्छौँ है। अरूलाई चाहिँ जस्तोको त्यस्तै लेखेको छु। त्यो गर्दाखेरि हाम्रो वाइ माइनस why one भनेको चाहिँ minus y one by two a x minus x one आउँछ है। यसरी हाम्रो नर्मलको इक्वेसन भनेको के आउने रहेछ? यो आउने रहेछ है। है, यो इक्वेसन भन्दा पनि हामीले चाहिँ यो नर्मलको इक्वेसनलाई चाहिँ हामी स्लोपमा लेख्न रुचाउँछौँ है। अब हामी यो के गर्छौँ? यो इक्वेसनलाई अब हामी स्लोपमा कन्भर्ट गर्छौँ, एममा कन्भर्ट गर्छौँ है। स्लोप फर्म भनेको एममा कन्भर्ट गर्ने भनेको हो। र यसमा यो माइनस y one by two a भनेको के हो? एम हो है। अघि एमको भ्यालु हामीले माइनस y one by two a हालेका थियौँ, त्यसैले यो एम भनेको माइनस y one by two a हुन्छ। यो दुईवटा कम्पेरिजन गर्नुहोस्। अब यसबाट हाम्रो why one भनेको के भन्छ? माइनस टु एएम भन्छ। यो दुईवटालाई क्रस मल्टिप्लाई गर्नुहोस्, why one भनेको माइनस टु एएम आउँछ है। अब यसबाट why one भनेको हामी माइनस टु एएम हाल्न पाइयो। अब एक्स वान भनेको कति हुन्छ त्यो निकाल्नको लागि चाहिँ हामीले इक्वेसन अफ प्याराबोला सम्झिनु पर्ने हुन्छ। इक्वेसन अफ प्याराबोला भनेको हाम्रो y square equal to four a x one छ। अब हामीले यसमा वाइको ठाउँमा why one हाल्ने हो भने यहाँ चाहिँ हाम्रो के हुन्छ? फोर ए एक्स वान हुन्छ है। यो फोर ए एक्स हो, यहाँ चाहिँ एक्स वान हुन्छ है। हाम्रो why one square भनेको के हुन्छ? फोर ए एक्स वान हुन्छ। अब यो why one स्क्वायरको ठाउँमा अब तपाईँले माइनस टु एएम हाल्नुहोस् है।
यसलाई स्क्वायरिङ गर्नुभयो भने के आउँछ? माइनस स्क्वायर भनेको प्लस भइदिन्छ, 2 को स्क्वायर भनेको 4 आइदिन्छ, ए को स्क्वायर भनेको ए स्क्वायर आइदिन्छ, एम को स्क्वायर भनेको एम स्क्वायर आइदिन्छ र यो 4 ए एक्स वानलाई 4 ए एक्स वानै लेखेँ। अब यो 4 र यो 4 काट्न पाइन्छ। यसबाट हाम्रो एक्स वान भनेको के भन्न सकिन्छ? A square m square by a भन्न सकिन्छ। अब यो एले यो एउटा एलाई काट्छ, त्यसैले एक्स वान भनेको के हुने रहेछ? एएम स्क्वायर हुने रहेछ है। अब हामी यो एक्स वान why वानको भ्यालु यसमा हालौँ है। अब यसमा यो हेर्नुहोस् है, वाइ माइनस why one छ है। Why one भनेको हाम्रो माइनस टु ए, यो इक्वेसनलाई हेर्नु होला है। अब यसमा वाइ वानको भ्यालु हाल्नुहोस्। Why one भनेको माइनस टु एएम छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ भने त्यो भनेको प्लस हुन्छ, त्यसैले प्लस टु एएम भयो। यो एम भनेको यो एम भयो, एक्स भनेको एक्स भयो र यो एक्स वान भनेको हाम्रो कति छ? एएम स्क्वायर छ, त्यसैले मैले यसमा एएम स्क्वायर लेखेँ है। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि हाम्रो why plus two am भनेको mx minus a m into m square भनेको एम क्युब हुन्छ। अब यो टु एएमलाई तपाईँले राइट ह्यान्ड साइडमा लानुहोस्, त्यो गर्दाखेरि y equal to mx minus am cube minus two am आउँछ है। अब यो टु एएमलाई बिचमा राख्ने हो भने y equal to mx minus two am minus am cube आउँछ है। यो चाहिँ हाम्रो equation of normal in slope form है। यसलाई चाहिँ हामी एम फर्म अथवा स्लोप फर्म भन्छौँ है। यो इम्पोर्टेन्ट छ है। यसरी हामीले इक्वेसन अफ ट्यान्जेन्ट निकाल्यौँ र हाम्रो स्ट्रेट लाइन ट्यान्जेन्ट हुने कन्डिसन निकाल्यौँ, त्यसपछि हामीले इक्वेसन अफ नर्मल निकाल्यौँ। अब हामी एक्सर्साइज गरौँ। हाम्रो फर्स्ट क्वेसन यस्तो खालको छ। Obtain the equation to the tangent and normal in each of the following cases. आईमा हामीलाई y square equal to 8x at 2 comma minus 4 दिएको छ। हामीले चाहिँ यसमा इक्वेसन अफ ट्यान्जेन्ट र नर्मल निकाल्नु पर्ने छ यो 2 कमा माइनस 4मा। र हामीले जहिले पनि म्याथको सोलुसन गर्दाखेरि हामीलाई क्वेसनले के सोधिरहेको छ त्यसको यदि तपाईँहरूले फर्मुला सम्झिनुभयो भने त्यो फर्मुलाले के गर्ने, कसरी गर्ने सबै कुरो त्यो फर्मुलाले भन्छ। त्यसैले अब हामी इक्वेसन अफ ट्यान्जेन्टको फर्मुलाबाट सुरु गरौँ। र यदि हामीलाई यो पोइन्ट x1 y1 दिएको छ भने इक्वेसन अफ ट्यान्जेन्ट भनेको चाहिँ y y1 equal to 2ax plus x1 हुन्छ है, हामीलाई पोइन्ट दिएको छ भने। अब यसमा यो x1 र y1 भनेको 2 र माइनस 4 भयो। अब हामीलाई यसमा के थाहा छैन? ए को भ्यालु थाहा छैन। अब यो ए को भ्यालु केले दिन्छ? यो प्याराबोलाको इक्वेसनले दिन्छ। अब यो प्याराबोलालाई हामी स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेरिजन गरौँ। त्यो भनेको हाम्रो y square equal to 4 ax comparison गरौँ। त्यो गर्दाखेरि हाम्रो यहाँ एक्सको अगाडि के छ? 4a छ। यहाँ एक्सको अगाडि के छ? 8 छ है। त्यसैले हाम्रो 4a भनेको 8 हुन्छ। अब यो 4लाई मैले यहाँ 4ले डिभाइड गर्ने र यो 8लाई पनि 4ले डिभाइड गर्ने हो भने यो 4 र 4 काटिन्छ र ए भनेको कति आउँछ? 2 आउँछ है। यसरी हाम्रो ए को भ्यालु के हुने रहेछ? 2 हुने रहेछ। अब हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट भनेर हामी के भन्न सक्छौँ? Y y1 equal to 2ax plus x1 भन्न सक्छौँ है। अब यसमा यो 2 माइनस 4 भनेको के हो? एक्स वान why वानको भ्यालु है। अब हामी यो why one भनेको माइनस 4 हाल्छौँ र ए को ठाउँमा हामी 2 हाल्छौँ र यो एक्स वानको ठाउँमा हामी यो 2 हाल्छौँ है। त्यो हाल्दाखेरि के हुने रहेछ? Y into minus 4 equal to 2 into 2 x plus 2 हुने रहेछ है। अब यो 2 इन्टु 2 भनेको पनि 4 हो है। यसलाई माइनसलाई अगाडि लेखेँ। 2 इन्टु 2 भनेको नि 4 है। यदि यता पनि 4 मल्टिप्लाई भएर बसेको छ, यता पनि 4 मल्टिप्लाई भएर बसेको छ भने 4 र 4 काट्न मिल्छ। यसरी हामीले माइनस why भनेको एक्स प्लस 2 भन्न सक्छौँ है। यसरी माइनस why भनेको एक्स प्लस 2 भन्न सक्छौँ। अब यो माइनस यो एक्स प्लस 2लाई एक्स प्लस 2 लेख्नु होला है। अब यो माइनस वाइलाई तपाईँले यता पठाउँदाखेरि के हुन्छ? यो प्लस why भइदिन्छ। त्यसैले यसमा प्लस why र यसमा के बाँकी रहन्छ है? इक्वल टु यता के बाँकी रहन्छ? 0 बाँकी रहन्छ। त्यसैले हाम्रो एक्स प्लस 2 plus y भनेको 0 हुन्छ। यो भनेको x plus y plus 2 equal to 0 भइदिन्छ है। यसरी हाम्रो x plus y plus 2 equal to 0 भइदिन्छ। अब हामी इक्वेसन अफ नर्मल निकालौँ। हाम्रो यो नर्मल भनेको के हुन्छ? नर्मल भनेको ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ। अब नर्मलको इक्वेसन चाहिँ हाम्रो यो इक्वेसनसँग पर्पेन्डिकुलर हुन्छ र यो इक्वेसनसँग पर्पेन्डिकुलर हुने इक्वेसन कसरी निकाल्ने? त्यो निकाल्नको लागि यदि हाम्रो ax plus by plus c equal to 0 छ भने यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन भनेको के भन्छ? यो ए र बीलाई इन्टरचेन्ज गर्ने, त्यो गर्दाखेरि बिएक्स एवाई आउँछ र यो प्लसलाई पनि के गर्ने? चेन्ज गर्ने र अब हाम्रो यो सीको ठाउँमा नयाँ कन्स्ट्यान्ट C1 आउँछ है। अथवा तपाईँले यसमा C1 लेख्दा पनि भयो, तपाईँले यो यतातिर C1 लेख्दा पनि भयो, यतातिर के लेख्दा पनि भयो, जे लेख्दा पनि हुन्छ। जे होस्, तपाईँले यो सम्झिनु पर्यो, यो लाइनको पर्पेन्डिकुलर को इक्वेसन भनेको बिएक्स माइनस एवाई र केही कन्स्ट्यान्ट हुन्छ है। नयाँ कन्स्ट्यान्टलाई तपाईँले जता लेख्दा पनि हुन्छ। त्यसैले अब हाम्रो यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ है? यो एक्स र वाइको कोफिसियन्टलाई इन्टरचेन्ज गर्ने है। त्यसमा एक्स र वाइको अगाडि कुनै नम्बर छैन, एक्स वाइ नै भयो। अब यो बिचमा प्लस छ भने माइनस लेख्ने। अब यसमा अब के गर्ने? नयाँ कन्स्ट्यान्ट हाल्ने है। मैले इक्वल टु के हालेँ है। तपाईँले यो केलाई तपाईँले सी लेख्दा पनि हुन्छ, यो केलाई लेफ्ट ह्यान्ड साइडमा लेख्दा पनि हुन्छ, जता लेख्दा पनि हुन्छ है। X minus y equal to के भन्ने रहेछ। म तपाईँहरूलाई मैले यो इक्वेसन अफ नर्मल अर्को तरिकाबाट पनि निकाल्न सिकाउँछु। अहिलेलाई चाहिँ हामी यो तरिकाबाट हेरौँ, यो मेथडबाट हेरौँ। अब यो भनेको इक्वेसन अफ नर्मल भनेको के हुने रहेछ? X minus y equal to के हुने रहेछ है। अब यो इक्वेसन अफ नर्मल पनि हाम्रो यो पोइन्टबाट पास हुन्छ। त्यसैले अब हामी के गर्छौँ? यो पोइन्टलाई यो इक्वेसनमा हाल्छौँ। त्यो गर्दाखेरि एक्सको ठाउँमा 2 हाल्नु होला, माइनसलाई माइनस लेखेँ, वाइको ठाउँमा -4 हाल्नु होला, केलाई के नै लेखेँ। त्यो गर्दाखेरि के हुन्छ? माइनस माइनस प्लस भयो, 2 प्लस 4 इक्वल टु के हुन्छ र 6 इक्वल टु के हुन्छ। यसरी के को भ्यालु कति आउने रहेछ? 6 आउने रहेछ है। अब यो के को भ्यालु यो इक्वेसनमा हाल्नुहोस्। त्यो गर्दाखेरि हाम्रो इक्वेसन अफ नर्मल भनेको चाहिँ x minus y equal to 6 आउँछ है। यसरी गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अर्को तरिकाबाट पनि तपाईँहरूलाई इक्वेसन अफ नर्मल कसरी निकाल्ने त्यो सिकाउँछु है। यति चाहिँ मैले सेम सारेको छु। अब यो हामीले ट्यान्जेन्टको स्लोपबाट पनि हामी इक्वेसन अफ नर्मल निकाल्न सक्छौँ। अब यो ट्यान्जेन्टको स्लोप भनेको कति हुन्छ त्यो लेखौँ है। अब यसको स्लोप भनेको minus coefficient of x by coefficient of y हुन्छ। त्यसलाई चाहिँ मैले ट्यान्जेन्टको स्लोपलाई चाहिँ मैले m1 भनेको छु। त्यो भनेको चाहिँ minus coefficient of x by coefficient of y हुन्छ। र यो कोफिसियन्ट अफ एक्स भनेको के हो? एक्सको अगाडिको नम्बर यदि कुनै नम्बर छैन भने त्यो भनेको 1 हुन्छ। यसमा वाइको अगाडि पनि कुनै नम्बर छैन, त्यसैले यो 1 हुन्छ। त्यसैले यो 1 बाई 1 भनेको 1 भयो। त्यसैले यो माइनस भनेको माइनस भयो है। यसरी हाम्रो स्लोप अफ ट्यान्जेन्ट भनेको के हुने रहेछ? -1 हुने रहेछ। अब हाम्रो नर्मल भनेको के हुन्छ? ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ। यदि नर्मलको स्लोप भनेको m2 हो भने m1 into m2 भनेको -1 हुन्छ र m2 भनेको के भन्छ? -1 बाई m1 हुन्छ है। त्यसैले अब हामी स्लोप अफ नर्मल भनेको m2 equal to -1 by m1 लेख्न सक्छौँ। यो माइनसलाई माइनस लेखेँ, यो वानलाई वानै लेखेँ, यो माइनस वानलाई यहाँ -1 लेखेँ, यो माइनस माइनस काटियो, 1 बाई 1 भनेको 1 हुन्छ है। यसरी स्लोप अफ नर्मल भनेको 1 हुने रहेछ। अब हामी यो नर्मल पनि कुन पोइन्टबाट पास हुन्छ? यो 2, -4बाट पास हुन्छ। त्यसैले हामी स्लोप अफ नर्मल भनेको चाहिँ y minus y1 m x minus x1 लेख्न मिल्छ। यो x1 y1 भनेको यही भइहाल्यो। यो भनेको x1 भयो, यो भनेको y1 भयो। अब हाम्रो यो एम भनेको के हो? 1 भयो है। यो एम भनेको स्लोप अफ नर्मल हो, त्यो भनेको 1 छ। यसरी अब हामी यो x1, y1 र एमको भ्यालु हालौँ। त्यो गर्दाखेरि यहाँ के भन्छ? y1 भनेको -4 छ, माइनस माइनस 4 भनेको प्लस 4 भइदियो, एम भनेको एम भयो, यो एक्स भनेको एक्स भयो, यो माइनस भनेको माइनस भयो, x1 भनेको 2 भइदियो है। यसबाट हामी y plus 4 भनेको एक्स माइनस 2 भन्न सक्छौँ है। यसलाई।
है। अब यसलाई अझै सिम्प्लिफाई गरौँ। यसलाई मैले सजिलोको लागि के गरेँ भने यो एक्स माइनस टूलाई यता लेख्छु, वाइ प्लस फोरलाई मैले राइट ह्यान्ड साइडमा लेखेँ। यदि ए इक्वल टु बी छ भने बी इक्वल टु ए लेख्न मिल्छ। अब यो वाइलाई यता ल्याउनुहोस् र यो टूलाई यता पठाउनुहोस्। त्यो गर्दाखेरि यो वाइ यता आउँदाखेरि माइनस वाइ भइदियो र यो माइनस टू उता जाँदाखेरि प्लस टू भइदिन्छ। त्यसैले फोर प्लस टू हुन्छ। यसरी हाम्रो एक्स माइनस वाइ भनेको सिक्स आउँछ है। मैले डाइरेक्ट लेखेँ। यसरी हाम्रो इक्वेसन अफ नर्मल भनेको x minus y equal to 6 हुने रहेछ है। तपाईँले जस्तो तरिकाले गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ, अघिको तरिकाले गर्दा पनि हुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भने find the equation of tangent and normal to the parabola y square equal to 5x perpendicular to x plus 2y equal to 7 भनेको छ है। अब यसमा अघि पनि भनिहालेँ मैले, हामीले म्याथको सोलुसन गर्दाखेरि हामीलाई के सोधेको छ त्यसको फर्मुला सम्झिनु भयो भने त्यो फर्मुलाले तपाईहरुलाई सबै कुरो त्यो फर्मुलाले भन्छ। र यसमा हामीलाई इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पर्नेछ, इक्वेसन अफ नर्मल निकाल्नु पर्नेछ। र यसमा हामीलाई यो इक्वेसन अफ ट्यान्जेन्ट को कुनै एउटा पोइन्ट दिएको छैन। अघि चाहिँ हामीलाई पोइन्ट दिइरहेको थियो, यसमा चाहिँ पोइन्ट दिएको छैन। यदि पोइन्ट दिएको छैन भने इक्वेसन अफ ट्यान्जेन्ट भनेको चाहिँ y equal to mx plus a by m हुन्छ है। तपाईहरुले यो अघि डिराइभ गरेका छौँ हामीले यो कन्डिसन अफ ट्यान्जेन्सीमा। त्यसै गरी हाम्रो इक्वेसन अफ नर्मल भनेको चाहिँ y equal to mx minus 2am minus am whole cube भन्छ है, यदि हामीलाई पोइन्ट दिएको छैन भने है। अब यसमा हामीलाई के चाहिने रहेछ, एम र ए को भ्यालु चाहिने रहेछ है। अब यो एम भनेको के हो, स्लोप हो है। अब हामीले स्लोप चाहिने रहेछ, अर्को भनेको ए को भ्यालु चाहिने रहेछ है। ए भनेको यो प्याराबोलाबाट आउँछ र यो एम भनेको केबाट आउँछ, यो पर्पेन्डिकुलर टु यो लाइन भनेको छ, यो लाइनबाट चाहिँ हामीलाई यो एम निकाल्न सक्छौँ है। अब यसलाई सोलुसन गरौँ। पहिला हामी यो दिएको इक्वेसनलाई चाहिँ हामी y square equal to 4ax सँग कम्पेरिजन गरौँ। यसमा x को अगाडि 4a छ, यहाँ x को अगाडि 5 छ, त्यसैले 4a equal to 5 हुन्छ र हाम्रो a भनेको 5/4 हुन्छ है। यसरी a को भ्यालु निकाले। अब हामी ट्यान्जेन्टको स्लोप भनेको यो लाइन, यो ट्यान्जेन्ट भनेको यो लाइनसँग पर्पेन्डिकुलर भनेको छ, त्यसैले अब हामी यो लाइनको स्लोप निकालौँ है, यो लाइनको स्लोप निकालौँ है। यो लाइनको स्लोप भनेको के हो, यो लाइनको स्लोपलाई मैले m1 मानेको छु है। यो दिएको लाइनको स्लोपलाई चाहिँ मैले m1 मानेको छु र त्यसको स्लोप भनेको के हुन्छ, minus coefficient of x divide by coefficient of y हुन्छ। यो माइनसलाई माइनस लेख्नुहोस्, कोफिसिएन्ट अफ एक्स भनेको एक्सको अगाडि कुन नम्बर छ, एक्सको अगाडि कुनै नम्बर छैन भने त्यो भनेको 1 हुन्छ र यो कोफिसिएन्ट अफ वाइ भनेको चाहिँ वाइको अगाडि कुन नम्बर छ, 2 छ, त्यसैले हाम्रो कोफिसिएन्ट अफ वाइ भनेको 2 हुन्छ है। यसरी यो लाइनको स्लोप भनेको -1/2 हुने रहेछ। अब हाम्रो यो लाइन र ट्यान्जेन्ट भनेको पर्पेन्डिकुलर हुन्छ भनेको छ है। क्वेसनले भनेको छ है। यहाँ क्वेसनले के भनेको छ, यो लाइन र ट्यान्जेन्ट भनेको पर्पेन्डिकुलर भनेको छ र यदि हाम्रो ट्यान्जेन्टको स्लोपलाई m2 मान्ने हो भने m1 into m2 भनेको के भइदिन्छ, -1 भइदिन्छ र m2 भनेको के भइदिन्छ, -1 बाई m1 भइदिन्छ है। अब हाम्रो स्लोप अफ ट्यान्जेन्ट भनेको के भइदिन्छ, m2 equal to -1 by m1 हुन्छ है। अब यो भनेको के गर्ने हो भने अब यसमा मैले डाइरेक्टली लेख्न सक्छु है यो। अब यसले के भन्छ भने यो माइनसलाई माइनस लेख्ने, यो वानलाई वान लेख्नुहोस्, m1 भनेको -1/2 छ है, -1/2 माइनस र माइनस काटियो है। अब यो भनेको 1 बाई 1/2 भनेको 2 हुन्छ है। यसलाई रेसिप्रोकल गर्ने हो, यसलाई उल्टाउने हो, उल्टाउँदाखेरि 1/2लाई उल्टाउँदाखेरि 2/1 हुन्छ, 2/1 भनेको 2 हुन्छ है। त्यसैले स्लोप अफ ट्यान्जेन्ट भनेको 2 हुने रहेछ। र अब हामीलाई स्लोप थाहा भइसकेपछि हामीले स्लोप अफ ट्यान्जेन्ट भनेर हामी के लेख्न सक्छौँ, y equal to mx plus a by m लेख्न सक्छौँ। m भनेको हाम्रो 2 छ, a भनेको 5/4 छ है।
त्यसैले मैले यो एमलाई 2 लेखेँ, एक्सलाई एक्सै लेखेँ, ए को ठाउँमा 5/4 लेखेँ, एमको ठाउँमा 2 लेखेँ। अब यो 5/4 बाई 2 भनेको 5/8 हुन्छ। तपाईँहरूले क्यालकुलेटरबाट गर्दा नि हुन्छ। 5/4 बाई 2 भनेको के हुन्छ भने यो 5/4लाई 5/4 नै लेख्ने, यो भनेको 1/2 हुन्छ है। त्यो गर्दाखेरि हाम्रो 5/8 हुन्छ है। तपाईँहरूले क्यालकुलेटरबाट गर्दा नि हुन्छ झुकिनु भयो भने। वाइ भनेको 2x plus 5/8 आउँछ है। अब यो मुनिको यस्तो फ्र्याक्सनलाई हटाउँ। त्यो फ्र्याक्सन हटाउनको लागि यो मुनि के छ? 8 छ। त्यसैले तपाईँले 8ले मल्टिप्लाई गर्नुहोस्, सबैलाई 8ले मल्टिप्लाई गर्नुहोस्, यो 8 हुन्छ। अब यसलाई 8ले मल्टिप्लाई गर्नुहोस्, यो भनेको 8 इन्टु 2 भनेको 16 हुन्छ। यसलाई 8ले मल्टिप्लाई गर्नुहोस्, यो 8 र यो 8 काटिन्छ, के बाँकी रहन्छ? 5 मात्र बाँकी रहने रहेछ है। त्यसैले हाम्रो 8y भनेको 16x plus 5 हुन्छ है। यसरी हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट भनेको 8y equal to 16x plus 5 हुने रहेछ। अब हामी नेक्स्ट पार्ट गरौँ। हामीले अब इक्वेसन अफ नर्मल निकाल्नु पर्ने छ। अब इक्वेसन अफ नर्मल भनेको छ है। अब यो ट्यान्जेन्टलाई भुलिदिनुहोस् है, अब ट्यान्जेन्टलाई भुलिदिनुहोस्, अब नर्मललाई हेरौँ। अब यो नर्मल पनि के भनिरहेको छ? Perpendicular to x plus 2y equal to 7 भनेको छ। यो लाइनसँग के भनेको छ? पर्पेन्डिकुलर भनेको छ है। अब यो लाइनसँग पर्पेन्डिकुलर भनेको हुनाले अब हामी यो लाइनको स्लोप निकालौँ। त्यो भनेको -1/2 नै हुन्छ। अघि पनि हामीले -1/2 नै निकालेका थियौँ। अब यो लाइन र हाम्रो नर्मल के हुन्छ? पर्पेन्डिकुलर हुन्छ भनेको छ है। त्यसैले अब हाम्रो नर्मलको स्लोप पनि के हुन्छ? नर्मलको स्लोप र यो नर्मलको स्लोपलाई यदि हामीले m2 मान्ने हो भने m1 into m2 भनेको -1 हुन्छ, m2 भनेको -1 बाई m1 हुन्छ है। त्यसैले हाम्रो नर्मलको स्लोप भनेको m2 equal to -1 by m1 हुन्छ। त्यो भनेको -1 by -1 by 2 हुन्छ, त्यो भनेको 2 हुन्छ है। अघि पनि सेम आएको थियो। अब हामी इक्वेसन अफ नर्मल लेखौँ। इक्वेसन अफ नर्मल भनेको के हो? Y equal to mx minus 2am minus am whole cube हो। अब यसमा एमको भ्यालु 2 हाल्नुहोस्, त्यो गर्दाखेरि के आउँछ? र ए को भ्यालु 5/4 हाल्नुहोस्, अघि नै निकालेका छौँ 5/4। त्यो गर्दाखेरि के हुन्छ भने यो 2 इन्टु 2 भनेको 4 हुन्छ। यो 2 र यो 2 पनि काटियो। अब यो 2 क्युब भनेको 8 हुन्छ। त्यसैले 4 इन्टु 2 भनेको 8 भयो है। अब यसमा y equal to 2x minus 5 हो। 5 इन्टु 2 भनेको -10 हुन्छ। यसरी हाम्रो y equal to के आउने रहेछ? 2x minus 5 minus 10 भनेको -15 आउने रहेछ है। यसरी y equal to 2x minus 15 आउने रहेछ। यो भनेको के हो? इक्वेसन अफ नर्मल भयो। यसरी हामीले यसलाई गर्न सक्छौँ। अब हामी अर्को क्वेसन हेरौँ। Prove that the line Lx plus My plus n equal to 0 touches the parabola y square equal to 4ax if Ln equal to am square भनेको छ। यो टच भनेको के हो? यो लाइन चाहिँ हाम्रो ट्यान्जेन्ट हुन्छ भन्न खोजेको हो। यदि यसले प्याराबोलालाई छुन्छ भने, त्यो छुन्छ भने यो लाइन चाहिँ के हुनुपर्छ? ट्यान्जेन्ट हुनुपर्छ है। र ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ? हेर्नुहोस् है, ट्यान्जेन्ट हुनको लागि है, यो y equal to mx plus c चाहिँ हाम्रो ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ भनेर अघि हामीले डिराइभ गरेका थियौँ। ट्यान्जेन्ट हुनको लागि c equal to a by m हुनुपर्छ है। त्यसैले अब हामी यही कन्सेप्ट युज गरेर हामी यसलाई प्रुभ गर्छौँ। अब यो y equal to mx plus सीमा कन्भर्ट गरौँ है। यो इक्वेसनलाई अब हामी के गरौँ? Y equal to mx plus सीको फर्ममा कन्भर्ट गरौँ अनि हामी यो कन्डिसन युज गरौँ है। Lx plus My plus n equal to 0 छ। यसलाई चाहिँ हामी y equal to mx plus सीको फर्ममा कन्भर्ट गर्ने र यसमा पनि एम, यसमा पनि एम भएको हुनाले यो स्ट्यान्डर्ड इक्वेसनको एमलाई चाहिँ मैले क्यापिटल लेखेँ है, कन्फ्युजन नहोस् भनेर। अब यसलाई यो फर्ममा लानको लागि के हुनुपर्ने रहेछ? लेफ्ट ह्यान्ड साइडमा वाइ र राइट ह्यान्ड साइडमा अरू हुनुपर्ने रहेछ है। त्यसैले यो एमवाईलाई मैले लेफ्ट ह्यान्ड साइडमा लेखेँ र अरूलाई मैले राइट ह्यान्ड साइडमा पठाएँ। यो एलएक्स राइट ह्यान्ड साइडमा जाँदाखेरि माइनस एलएक्स हुन्छ, यो एन राइट ह्यान्ड साइडमा जाँदाखेरि माइनस एन हुन्छ। र यसमा यो फर्मले के भनिरहेको छ? वाइ चाहिँ एक्लो हुनुपर्छ है। त्यसैले अब हामी के गर्छौँ? सबैलाई एमले डिभाइड गर्छौँ। यहाँ एमको अगाडि, यो वाइको अगाडि एम भएको हुनाले अब हामी एमले सबैलाई डिभाइड गर्छौँ, किनकि हामीलाई वाइ भनेको एक्लो चाहिएको छ। त्यसैले यो एम र यो एम काटियो। अब हाम्रो वाइ भनेको minus L by m x minus n by m आउने रहेछ है। अब यसलाई हामी केसँग कम्पेरिजन गर्ने? यो y equal to mx plus सीसँग comparison गरौँ। एम भनेको माइनस एल बाई एम आउँछ, क्यापिटल एम भनेको, यो सी भनेको माइनस एन बाई एम आउँछ। अब हाम्रो y equal to mx plus c चाहिँ हाम्रो यो प्याराबोलासँग ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ? C equal to a by m हुनुपर्छ। यो चाहिँ हामीले अघि डिराइभ गरेका थियौँ। अब c equal to a by m हुन्छ भने सीको भ्यालु कति छ? माइनस, यहाँ हेर्नुहोस् है, यसलाई पहिला मल्टिप्लाई गर्नु होला। त मल्टिप्लाई गर्नुभयो भने सिएम इक्वल टु ए आउँछ है। अब यसमा सीको भ्यालु हाल्नुहोस्। सीको भ्यालु माइनस एन बाई एम छ। एमको, क्यापिटल एमको भ्यालु पनि हाल्नुहोस्, एलाई जस्तोको त्यस्तै राख्नुहोस् है। अब यो माइनस र माइनस प्लस भइदिन्छ। एन र एल मल्टिप्लाई गर्दाखेरि एनएल आउँछ, एम र एम मल्टिप्लाई गर्दाखेरि एम स्क्वायर आउँछ। एनएल भनेको एनएल बाई एम स्क्वायर भनेको ए हुने रहेछ। अब यो एम स्क्वायरले यसलाई मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि एनएल भनेको एएम स्क्वायर आउँछ है। त्यसैले हाम्रो के भयो हेर्नुहोस्, प्रुफ भयो है। अब यो लाइन के हुनलाई, ट्यान्जेन्ट अथवा टच गर्नको लागि हाम्रो c equal to a by m हुनुपर्ने थियो। त्यो गर्दाखेरि हाम्रो के आयो? NL equal to am square आयो है। यसरी हामीले यसलाई प्रुभ गर्न सक्छौँ है। अब हामी अर्को क्वेसन जाउँ है। For what value of a the straight line y equal to 2x plus 3 touch the parabola y square equal to 4ax भनेको छ। यसमा टच भनेको यो ट्यान्जेन्ट भन्न खोजेको हो। र यो कन्डिसन के छ? कन्डिसन भनेको हाम्रो c equal to a by m हुनुपर्छ है। हाम्रो कन्डिसन चाहिँ यो हो है। सीको भ्यालु चाहिँ ए बाई एम भयो भने यो स्ट्रेट लाइन चाहिँ हाम्रो ट्यान्जेन्ट भइदिन्छ। स्ट्रेट लाइनले के गर्छ? प्याराबोलालाई टच गर्छ है। अब हामी यो के गरौँ भने यो लाइनलाई चाहिँ हामी y equal to mx plus सीसँग comparison गरेर यसमा एम र सीको भ्यालु निकालौँ है। Y equal to mx plus सीसँग comparison गरौँ। त्यो गर्दाखेरि एक्सको अगाडि एम छ, यहाँ एक्सको अगाडि टू छ, एम भनेको टू भयो, यहाँ सी भनेको कति छ? थ्री छ है। अब हाम्रो के हुनुपर्छ है? टच गर्नको लागि हाम्रो यहाँ सी भनेको ए बाई एम हुनुपर्छ। सीको भ्यालु थ्री छ, थ्री हाल्नुहोस्, एलाई ए नै राख्नुहोस्, एमको भ्यालु कति छ? टू छ, एमको भ्यालु टू राख्नुहोस्। अब यो र यो मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको कति आउँछ? थ्री इन्टु टू सिक्स भनेको ए आउँछ। ए भनेको कति हुन्छ? अब सिक्स हुन्छ है। यसरी हाम्रो ए को भ्यालु के हुने रहेछ? सिक्स हुने रहेछ है। यदि ए को भ्यालु सिक्स भयो भने यो लाइनले यो प्याराबोलालाई टच गर्छ अथवा यो लाइन चाहिँ यो प्याराबोलाको ट्यान्जेन्ट हुन्छ भन्न खोजेको है। अब हामी अर्को क्वेसन हेरौँ। Prove that the line 3x plus 4y plus 6 equal to 0 is the tangent to the parabola 2y square equal to 9x and find its point of contact भनेको छ है। अब के भनेको छ? यो लाइन चाहिँ यो प्याराबोलाको ट्यान्जेन्ट हुन्छ भनेर प्रुभ गर भनेको छ। यदि हाम्रो लाइन भनेको y equal to mx plus c छ भने यो लाइन चाहिँ हाम्रो यो y square equal to 4ax भन्ने प्याराबोलाको ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ? C equal to a by m हुनुपर्छ है। अब हामी यही कन्डिसन सेटिस्फाई गर्छ भनेर देखाउँछौँ र यो चाहिँ के हुन्छ? अब ट्यान्जेन्ट हुन्छ है। यदि यो कन्डिसन सेटिस्फाई गर्यो भने यो लाइन चाहिँ के हुन्छ? ट्यान्जेन्ट हुन्छ है। त्यसैले पहिला यो लाइनलाई कस्तो खालको फर्ममा लानु पर्यो? यस्तो खालको फर्ममा लानु पर्यो। यो प्याराबोलालाई कस्तो खालको फर्ममा लानु पर्यो? यस्तो खालको फर्ममा लानु पर्यो र हामी कम्पेरिजन गर्न सक्छौँ है। दिएको लाइन भनेको यो छ। यसलाई अब हामी y equal to mx plus सीको फर्ममा लिएर जाउँ। त्यो गर्दाखेरि यो फोर वाइलाई लेफ्ट ह्यान्ड साइडमा राख्नुहोस्, अरूलाई राइट ह्यान्ड साइडमा लानुहोस्। त्यो गर्दाखेरि थ्री एक्स राइट ह्यान्ड साइडमा जाँदाखेरि माइनस थ्री एक्स भयो, यो सिक्स राइट ह्यान्ड साइडमा जाँदाखेरि माइनस सिक्स भयो। अब हामीलाई वाइ भनेको एक्लै चाहिने छ, तर यहाँ वाइ भनेको वाइको अगाडि के छ? फोर छ। त्यसैले अब हामी फोरले डिभाइड गर्छौँ सबैलाई है। यो फोर र यो फोर काटियो। अब हाम्रो वाइ भनेको minus three by four x minus six by four हुन्छ है। अब यो चाहिँ हामी कम्पेरिजन गरौँ। एम भनेको माइनस थ्री बाई फोर आउँछ, सी भनेको माइनस सिक्स बाई फोर आउँछ है।
अब त्यसै गरी यो प्याराबोलालाई पनि हामी स्ट्यान्डर्ड फर्ममा लिएर जाऊँ है। यो यदि हाम्रो टु प्याराबोलाको इक्वेसन यो छ है। यदि टु वाइ स्क्वायर भनेको नाइन एक्स हुन्छ भने वाइ स्क्वायर भनेको चाहिँ नाइन एक्स बाई टू हुन्छ है, नाइन बाई टू एक्स हुन्छ है। अब यसलाई हामी केसँग कम्पेरिजन गर्ने? Y square equal to four एक्ससँग comparison गरौँ। त्यो गर्दाखेरि फोर ए भनेको नाइन बाई टू आउँछ है। अब यसलाई अब फोरले डिभाइड गर्नुहोस्, यहाँ पनि फोरले डिभाइड गर्नुहोस् है, नाइनलाई फोरले डिभाइड गर्नुहोस्। त्यो गर्दाखेरि फोर र फोर काटिन्छ, ए भनेको नाइन बाई एट आउँछ है, टू इन्टु फोर भनेको एट हुन्छ है। यसरी ए को भ्यालु नाइन बाई एट आउँछ। अब हामी के गर्नुपर्ने छ? C equal to A by M देखाउनु पर्ने छ है। यदि C equal to A by M भयो भने यो लाइन चाहिँ यो प्याराबोलाको ट्यान्जेन्ट हुन्छ। अब हामी ए बाई एम निकालौँ है। सीको भ्यालु माइनस सिक्स बाई फोर छ, माइनस सिक्स बाई फोर भनेको माइनस थ्री बाई टू हुन्छ। यसमा two into three, two into two भनेको फोर हुन्छ। यसरी सी भनेको माइनस थ्री बाई टू हुन्छ। अब हामी ए बाई एमको भ्यालु निकालौँ। ए भनेको नाइन बाई एट छ, एम भनेको माइनस थ्री बाई फोर छ है। यो भनेको के हुन्छ भने यो नाइन बाई एटलाई चाहिँ तपाईँले जस्तोको त्यस्तै राख्नुहोस् र यो मुनिको नम्बरलाई तपाईँले रेसिप्रोकल गर्नुहोस्, यसलाई उल्टाउनुहोस्। उल्टाउँदाखेरि थ्री बाई फोर चाहिँ हाम्रो फोर बाई थ्री हुन्छ है। अब थ्री इन्टु थ्री भनेको कति हुन्छ? नाइन हुन्छ। फोर इन्टु टू भनेको एट हुन्छ। त्यसैले यो भनेको माइनस थ्री बाई टू हुन्छ है। ए बाई एम भनेको माइनस थ्री बाई टू हुन्छ, यो पनि माइनस थ्री बाई टू छ, सी पनि माइनस थ्री बाई टू छ, ए बाई एम पनि माइनस थ्री बाई टू छ। यसमा के छ? सीको भ्यालु ए बाई एमसँग इक्वल छ। त्यसैले हाम्रो यो लाइन चाहिँ यो ट्यान्जेन्टको के हुन्छ? यो लाइन चाहिँ यो प्याराबोलाको ट्यान्जेन्ट हुन्छ है। यसरी हामीले C equal to A by M भयो भने लाइन चाहिँ के हुन्छ? प्याराबोलाको ट्यान्जेन्ट हुन्छ है। अब हामीले के निकाल्नु पर्ने छ? पोइन्ट अफ कन्ट्याक्ट निकाल्नु पर्ने छ। हामीलाई पोइन्ट अफ कन्ट्याक्ट भनेर A by M square comma two A by M भनेर थाहा छ। अब यसमा ए भनेको नाइन बाई एट हाल्नुहोस्, एम भनेको माइनस थ्री बाई फोर राख्नुहोस्, त्यो गर्दाखेरि स्क्वायर भनेको स्क्वायर हुन्छ, टु ए बाई एम भनेको टू इन्टु नाइन बाई एट मुनि चाहिँ माइनस थ्री बाई फोर हुन्छ। यसरी तपाईँहरूले क्यालकुलेटरमा डाइरेक्ट हाल्नुभयो भने यसरी क्यालकुलेटरले यो भ्यालु टू दिन्छ र यो भ्यालु माइनस थ्री दिन्छ। यसरी तपाईँहरूले पोइन्ट अफ कन्ट्याक्ट निकाल्न सक्नुहुन्छ। यसरी हामीले विभिन्न डिफ्रेन्ट खालको क्वेसनहरू गऱ्यौँ र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.